तपाईँहरूलाई अब एउटा रिलिफ होस्, जुन यो हामीले एउटा तेल, दुई तोला, प्याज, टमाटर, अदुवा हो, त्यसरी अब ल्याइदिएको छ होइन। कतिजनाले त फेरि अनर्थ सम्झिन्छ होइन। अब यति बेलाको घडीमा चाहिँ जुन एउटा गाउँले गर्नु सपोर्ट त अब थुप्रै छ, र पनि यो अब तपाईँहरूलाई एउटा खाद्य ल्याइदिएको छु। अर्को सपोर्ट अब रासिन ल्याउनु भयो, अब पोजिटिभ घरहरूलाई त रासिनहरू अब माथि जानु भएन। त्यसरी अब तपाईँहरूलाई जे पर्छ कमसेकम पनि अब यता उताको घरलाई मात्रै नभनेर पनि अब गाउँमा हामी अरू पनि छौँ होइन, केही पर्छ हामी अरूलाई पनि फोन गरेर भन्नुहोस्, हामी त्यसमा सहयोग गर्नु एकदमै तयारी छौँ होइन।
नमस्कार, म सन्तोष राई, नामरिङ गोलाइधुरा निवासी। आज दिनाङ्क 8/6/2021 बुधबारको दिन स्थानीय नामरिङ गोलाइधुरा रंगली रंगलीयट अन्तर्गत आज कोभिड-19को प्रकोपमा परेका विपन्न परिवारहरू जो आज कमानमा जाने उहाँहरू आज होम आइसोलेसन बस्नु परेको कारणले गर्दामा उहाँहरूको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दामा उहाँहरूलाई आज हामीले खाद्य वितरण साथै उहाँहरूलाई आवश्यकता परेका जुन दबाईहरू थियो दबाईहरू पनि हामीले आज वितरण गरिएको छ भनी हजुरहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
त्यसरी नै हामीले आज सेनिटाइजरहरू भयो, धेरै धेरै कुरोहरू आफ्नो गाउँको समाजले या सदस्यले केही रुपियाँहरू दिएर हामीले अहिलेसम्म गाउँमा सेनिटाइजरहरू हान्नु, दबाई पानी भयो, कुनै पनि सहयोगहरू हाम्रो सदस्यहरूले गरिरहेका छन्। र कुनै पनि संस्था भयो या कुनै पनि जुन सहयोग दिने हातहरू अझैसम्म हाम्रो एरियामा आइपुगेको छैन। त्यसरी नै हामी अपिल गर्छौँ, जसले सहयोग गर्नु चाहनुहुन्छ, जसले सहयोग गर्ने संस्थाहरू छ, संस्था संस्थापकहरू छ र उहाँहरू पनि हाम्रो गाउँमा आएर हामीलाई सहयोगको हात बढाइदिने भन्ने म पर्व समाजको गोलाइधुरा पर्व समाजको सदस्यको हैसियतमा म तपाईँहरूलाई नम्र निवेदन गर्छु। धन्यवाद।
नमस्ते, म अनिता तामाङ, कुपुङ रामपुरिया जिपी एसएचजीको एउटा सिएसपी आइपी हो। अनि अहिले जस्तो प्रकारले हामीले यो गोलाइधुरा समाजमा चाहिँ हामी सदस्यहरू नै मिलेर अहिले अलिअलि रकम कलेक्सन गरेर चाहिँ जुन प्रकारले आज हामीले कम्ती रूपमा चाहिँ अब सहयोग गऱ्यौँ, किनभने हाम्रो मन त थियो नि ज्यादा नै सहयोग गर्ने, तर कतिवटा हाम्रो पनि परिस्थिति यस्तै छ। हामी पनि एउटा टी गार्डनमै म चाहिँ एउटा लेबर गर्छु, तर हाम्रो यहाँ दुईजना भाइहरूको झन् एउटा बेकारी हो, उनीहरूको आर्थिक अवस्था उनीहरू एकदमै कमजोरै छ उहाँहरू पनि, र पनि उहाँहरूले पनि एउटा खुल्ला हृदयले आफ्नो जति छ त्यो हिसाबले चाहिँ उहाँहरूले पनि आज हामी सबैजना मिलेर पैसा अलिअलि रकम कलेक्सन गरेर चाहिँ हामीले आज गाउँमा यसरी खाद्य वितरण गर्यो, दबाईहरू वितरण गर्यो। त्यस्तै प्रकारले अस्तिको दिनै सेनिटाइजर पनि हामीले यहाँ भाइहरूले मजाले गाउँमा दुईचोटि भइसक्यो, गाउँ डल्लै एरिया चाहिँ सेनिटाइजर गर्दैछ। यसरी हामीले अलिअलि भन्ने गर्दै भए पनि हामीले कलेक्सन गर्दै भए पनि जति पुगेको सक्दो चाहिँ हामीले सकेभर चाहिँ हामीले यसरी आफ्नो गाउँमा चाहिँ गर्दैछ। भोलिको दिनमा के भन्नु सक्छ, हामीलाई पनि हुनसक्छ यो कोभिड-19 कोभिडको यो पोजिटिभ केस उहाँहरूलाई मात्रै हुँदैन, आज भोलिको दिनमा अब हामीलाई पनि हुनसक्छ। त्यसरी नै अब अहिले अब हामी अलिअलि गर्दैछ, भोलिको दिन सबैजनाले जति इच्छा हुनुहुन्छ, जस्तै अब हाम्रो यो गोलाइधुरा मात्रै होइन, यो हाम्रो नामरिङमा प्रायः धेरै नै 43, 43जना चाहिँ अहिले पोजिटिभ केस चाहिँ भइसकेको छ। तर उहाँहरूलाई कसैले पनि सोधेको छैन कि के को कमी छ, के त्यो घरमा कस्तो प्रकारले घर अहिले चल्दैछ, त्यो कसैले सोधेको छैन। हुन त हामीलाई पनि थियो अरू जग्गा पनि गएर यसो गर्नु, तर हाम्रो पनि एउटा मजबुरी, हाम्रो पनि त्यो आर्थिक उयो गर्ने एउटा क्षमता नभएर चाहिँ अब हामीले पनि अरू जग्गा जानु सकेको छैनौँ हो। तर तपाईँहरूले पनि कतिले सहयोग गर्नुहुन्छ भने चाहिँ यसरी नामरिङमा आएर तपाईँहरूले पनि यसरी सहयोग गरिदिनु भने धेरै नै राम्रो हुन्छ। धन्यवाद।